श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। तीजको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। भगवान श्री गणेशले, माता सरस्वती, महालक्ष्मीले सदा तपाईँको कल्याण गरून् र रक्षा गरून्, बुद्धि विद्या सन्तान आदिमा तपाईँलाई सुख प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्दै तीजको हार्दिक मङ्गलमय म शुभकामना टक्राउँदै आज म विक्रम सम्वत 2081 साल भाद्र महिना 22 गते गणेश चतुर्थी तासमा पञ्चमी तिथि समेत रहेका छन् र भोलिबाटै पञ्चमी तिथि पनि प्रारम्भ हुनेछ। भोलि गणेश चतुर्थी व्रत रहेको छ। यसका कारणले गर्दा 50 वर्ष यताकै महादुर्लभ राजयोगहरू परेको छ, जसका कारणले सबै व्यक्तिको भाग्य चम्कँदैछ र म यो भाद्र 22 गतेको राशिफल लिएर उपस्थित भएको छु। सबैको लागि शुभकामना तीजको। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जो जसको आज जन्मदिवस परेको छ, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना पनि टक्राउन चाहन्छु। भोलि 50 वर्ष यताकै महादुर्लभ योग परेको छ। भगवान श्री गणेश, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर तपाईँलाई विशेष गरेर कृपा प्रदान गर्दैछन्। भोलि अमृतको वर्षा हुँदैछ र भोलि तपाईँको 50 वर्ष यताकै गणेश चतुर्थी शुभयोग र यसै गरी पञ्चमी तिथि दिउँसोको 2:05बाट पञ्चमी तिथि समेत प्रारम्भ हुनेछ, जसका कारणले भोलि अद्भुत श्री शेषनागको कृपा, भगवान गणेशको कृपा, महालक्ष्मीको कृपा, भगवान भोलेनाथको कृपा, चन्द्रदेवको कृपा प्रत्यक्ष रूपमा धेरै व्यक्तिहरूले प्राप्त गर्दै हुनुहुन्छ, जसका कारणले 9 राशिका लागि अमृत सम्मान वर्षा भोलि रहेको छ। यदि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा सबै क्षेत्रमा हेर्ने हो भने सबै क्षेत्रमा तपाईँलाई एउटा पोजिटिभ भाइब्रेसन, एउटा एनर्जीहरू जुन छ त्यो तपाईँले प्राप्त गर्न सक्ने यस्तो योग छ। भोलि केही विधिहरू, तान्त्रिक विधिहरू छन्, वैदिक विधिहरू छन्, व्हाइट म्याजिक, ब्ल्याक म्याजिक, तपाईँले कुनै पनि कार्य गरेर कसैलाई पनि प्रभावित गर्न सक्ने अत्यन्त दुर्लभ योग, तन्त्र मन्त्र सिद्धि विभिन्न आदि सिद्धि गर्नको लागि पनि भोलिको दिन एकदमै राम्रो छ। जस्तै देवी देवताको पूजापाठ, हवन आदि गरेर आफ्ना समस्याहरू हरण गर्न, कसैलाई ऐठन भएको छ, गाह्रो भएको छ, जिरिङ्गा हुन्छ, कसैलाई भूत प्रेत बाधा छ, कसैलाई ब्ल्याक म्याजिक छ, कसैलाई व्हाइट म्याजिक छ, जति पनि छ यी चिजहरू हरेक चिजले हरेक चिजलाई प्रभाव पार्ने गर्दछ। यस कारणले भोलिको दिन एकदमै शुभ रहेको कारणले केही न केही तपाईँहरूले गर्न सक्नुहुनेछ। र यसै गरी मैले तपाईँलाई केही विधिहरू पनि बताउने छु अन्तमा गएर। र पहिला हामी राशिफलको बारेमा अगाडि बढ्नेछौँ। हामीलाई 40 जनाले लाइभमा साथ दिएर 7 जनाले लाइक गरिसक्नु भएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु। र हामी आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिइसकेका छौँ। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको तपाईँको लागि भोलि 22 गते रहेको छ। साथमा गणेश चतुर्थी र पञ्चमी तिथि दुवै परेका छन्। पहिला पञ्चाङ्गको तर्फ जाउँ हामी। भोलि विक्रम सम्वत 2081 साल भाद्र 22 गते र सेप्टेम्बर 7 तारिक र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र कालयुक्त दक्षिणायन वर्ष र शनिबार भाद्र शुक्ल पक्ष, भोलि शनिबार भाद्र शुक्ल पक्ष। र यसै गरी तपाईँको लागि तिथिमा चतुर्थी तिथि, गणेश चतुर्थी तिथि रहेका छन्। भोलि गणेशको पूजा व्रत बस्नेहरू, मङ्गलबारको व्रत बस्नेहरूका लागि पनि भोलि आवश्यक पूजा गर्नुपर्नेछ र भगवान श्री गणेशको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। नक्षत्रमा चित्र नक्षत्र रहेका छन् र चन्द्रमा तपाईँको लागि भोलि विशेष गरेर तुला राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले अद्भुत शुभ योग र राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् भने भोलिको दैनिक राशिफलमा दिनमान घडी 12 घडी 30 पला रहेको छ। सूर्य उदयको समय 5 बजेर 46 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 16 मिनटमा। यसै गरी तपाईँको आनन्द योगमा कर्ण योग र आनन्दीय जुन योग परेको छ भोलि, त्यो योग चाहिँ ब्रह्मा योग परेको छ। 50 वर्ष यताकै महाशुभ योग छ। भोलि गणेश चतुर्थी र निजामती सेवा दिवस र साथमा अत्यन्त दुर्लभ महा अमृतको वर्षा हुँदैछ। र गुरुजी हजुरले भनेको 100मा 100% मिल्दछ, म जापानदेखि हेर्दैछु, मेरो राशि अनुसार केही मिलेको छैन हजुर भन्नुहुन्छ, मिलेको त छैन भन्नुभयो। यस्तो सर, हजुरको राशि अनुसार मिलेको छ छैन भन्ने कुराहरूमा के छ भन्दाखेरि हजुरको राशि सही नहोला। अब राशिमा विश्वका ब्रह्माण्डमा रहेका एउटा राशिमा 80 अरब 90 अरब मान्छेहरू पर्ने गर्दछन्। सबैलाई एउटै कुरा लागू हुन्छ भन्ने छैन। यदि तपाईँले आफ्नो भूत भविष्य वर्तमान देखाउन चाहनुहुन्छ भने, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ। अब हामी सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ भने भोलिको दिन साक्षात लक्ष्मीको कृपा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। ठुलो धन राशि प्राप्ति गर्दै हुनुहुन्छ। गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति। लटरी आँखा चिम्लेर काट्नु होला। यदि America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar जहाँसुकै हुनुहुन्छ तपाईँले लटरी काट्न सक्नुहुन्छ। लटरी पर्ने सम्भावना छ।
रोग बिमारबाट मुक्ति प्राप्ति गर्ने योगहरू छन्। राम्रो समयको सुरुवात भएको छ। नयाँ नयाँ विचारहरू प्राप्ति हुनेछन्। प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत आदि क्षेत्रमा तपाईँलाई पोजिटिभ देखिएको छ। भोलिको दैनिक राशिफलमा यात्रा शुभ साइड जुरेको छ। नाच गान, सङ्गीत, भोजन, कीर्तन आदि दिव्य दर्शन, साधु सन्त महाराज भोलिको दिनमा विशेष गरेर मेष राशिलाई यी सबै कुराहरूको प्राप्ति हुनेछ। बलको प्राप्ति हुनेछ। परिवारमा खुसियालीका योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ। ठुलो राशिहरू प्राप्ति हुनेछ भने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त जनहरूसँगको सम्बन्धमा तपाईँको जो मेष राशिको व्यक्ति हुनुहुन्छ भोलि तपाईँको लागि राम्रो छ। विवाह, पति पत्नी, हनीमुन, डेटिङ आदि लामो दूरीको यात्रा तपाईँको लागि अत्यन्तै पोजिटिभ देखिएको छ, जसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई स्वास्थ्य, बल, बुद्धि, विद्या र स्वास्थ्यको लाभहरू छन्। साथीहरूसँग खेल्ने योजनाहरू, मनोरञ्जन गर्ने योजनाहरू, घरबाट बाहिर पिकनिक पार्टीका योजनाहरू, अध्ययन अध्यापनका क्षेत्रहरू, पैसाको लागि समय अत्यन्त तपाईँको पक्षमा रहेको छ। लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, जसका कारणले भोलिको दिनमा तपाईँले सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू जीवनमा नराम्रो राम्रो प्रत्यक्ष फलहरू प्राप्त गर्न सक्ने देखिन्छन्। सहयोगीहरू जुट्नेछन् र नबनेको कामहरू बन्नेछ। छोटो समयमा राम्रो राम्रो काम गर्न सक्ने योगहरू रहेका छन् र अन्य व्यक्तिलाई मनपर्ने कार्यहरू गर्न सक्ने देखिन्छ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। समयलाई बर्बाद नगर्नुहोला। दाम्पत्य जीवनमा समेत तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने र साथीभाइसँग ठट्टापट्टा, हाँसो मजाक आदि गरिने योगहरू रहेका छन्, जसका कारणले शुभ फलको प्राप्ति हुनेछ। र भोलिको दिनमा कुनै महिलाहरूलाई सेतो वस्त्र दान गरेमा तपाईँको अझै भाग्य चम्कनेछ। हनुमान, शिव, गणेश भगवानजीको आराधना गर्नुहोला, अवश्य नै तपाईँको लागि शुभ रहेको छ। हामीलाई निरन्तर कमेन्ट गरिसक्नु भएको छ। गुरुजी, सपनामा म बित्नु भएको एक वर्ष नपुग्दै सपनामा आएर बिहानी समयसँग बोल्नुभयो, म नि बोलेँ, मलाई गन्नुभयो, के हुन्छ मेरो? यस्तो अब तपाईँले कस्तो अवस्थामा देख्नुभयो भन्ने हुन्छ। सुषमा अफिसियलजी राधे राधे, मुस्कान शाहजी गुरुजी सिंह राशिको आउँदैछ सबैजनाको लागि है। अब यसै गरी मैले अर्को राशि लिँदैछु, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति प्रगति होस्। गुरुजी सपनामा गाईको गहुँ के हो घिउ किन्नु खोजिनु भनेको एकदमै शुभ हो है, यो एकदमै राम्रो हो, धनको प्राप्ति हो। अब वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिलाई अलिकति खानपिनको कारणले या व्रतको कारणले अलिकति स्वास्थ्यमा समस्या, अलिकति स्वास्थ्य कमजोर रहेको छ। खानपिनमा अलिकति सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने प्रेम, विवाह, सन्तान, भूमि, भवन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदि विभिन्न क्षेत्रबाट र उच्च शिक्षाका लागि र विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफलको परिणामको योगहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिले चिन्ह हेर्नुपर्ने छ गुरु, पाउँछु कि नै भन्नु पाउनुहुन्छ। र यसै गरी तपाईँको लागि भोलि जो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँले आर्थिक कारोबार कसैलाई ऋण दिँदाखेरि नदिनु होला। व्यापारमा, व्यवसायमा, राज्य पद प्रतिष्ठामा अत्यन्त शुभ छ, कामको क्षेत्रमा शुभ छ तपाईँको लागि। घर परिवारमा अलिकति बुबा आमासँग कुरा नमिल्न सक्छ, पति र पत्नी बिचमा एकदमै रिल्याक्स र रोमान्सको जीवनको योगहरू देखिएको छ। तपाईँको लागि अलिकति यो रिस उठ्नुबाट जोगिनु होला, रिसमा नआउनु होला, आवेशमा नआउनु होला, हरेक कामहरू सोच सम्झेर गर्नु होला, काम बिगार्न सक्छ, स्वास्थ्यको ख्याल गर्नु होला र कुनै काममा अल्झनु पर्ने अवस्था आएको छ, सकेसम्म तपाईँले आफूले आफ्नो कामलाई प्रयास गरेर अगाडि बढ्नुहोस्। अहिले हेरिदिनु न ल भन्नुहुन्छ, राशिफल नसकी मिल्दैन है, राशिफल सकेपछि मात्रै मिल्छ है। र यस कारणले गर्दा केही पैसाको खर्चको योगहरू समेत रहेको छ, आर्थिक समस्याहरू पर्न सक्छन्। सपनामा महादेव आउनुभयो भने एकदमै राम्रो हो। र यस कारणले गर्दा तपाईँले कुनै पैसा उधार दिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ र तपाईँको अलिकति आफूले कामहरू पनि सोच सम्झेर गर्नुपर्ने अवस्था देखिएको छ। र तपाईँको लागि भयो। अनि मेरो अगाडि अनि सेतो नाग भनेको एकदमै राम्रो सपना देख्नुभयो हजुरले। यो सपना चाहिँ दाहाल नीतिकाजी, यो एकदमै सपनामा महादेव आउनुभयो अनि सेतो नाग तपाईँको अगाडि देख्नुभयो भने एकदमै तपाईँको जीवनमा प्रत्यक्ष रूपमा ज्ञानहरू, धनहरू आदि प्राप्ति हुने, परिवारमा राम्रो हुने, अबको जीवन सुखद हुने सपना हो है। यसै कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई अलिकति समस्याको समाधान अलिकति जुधेर आफूले सङ्घर्ष गरेर गर्नुपर्ने अवस्था देखिन्छ। रोमान्स, रोमान्टिक यस राशिका व्यक्तिहरूलाई विभिन्न मानिससँग भेटघाटहरू, समय शुभ पक्ष तपाईँको लागि सरसफाइ, विवाह आदिका कुराहरूलाई लिएर सुन्दर तरिकाले आफूले अगाडि बढाउन सक्ने देखिन्छ। यति हो कि स्वास्थ्यको केयर गर्नु पर्यो, आर्थिक कारोबारमा ध्यान पुर्याउनु पर्यो अनि वाद विवादमा पर्नु भएन। अभिज्ञ व्यक्तिहरू जस्तै अन्य नचिनेका व्यक्तिहरूसँग विश्वास नगर्नुहोला। भोलिको दिन विभिन्न क्षेत्रबाट शुभ समाचारहरू अवश्य नै प्राप्ति हुनेछन् र भोलिको दिनमा भगवान शिवको अगाडि पिपलको रुखको मुनि गएर तपाईँले 2 या 5वटा कागती आफ्नो शिरमा बार गरेर तपाईँले राखिदिनु होला। ओम नमः शिवाय भनेर तपाईँका भित्र नेगेटिभ एनर्जीहरू, नराम्रो पक्षहरू जति पनि छन् जीवनमा आउनेहरू, ती सबै हटेर जानेछन् र शुभ फलको प्राप्ति अवश्य नै हासिल गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव।
सबैले जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब मिथुन राशिमा प्रवेश गरिसकेको छु। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैको लागि विनम्रता अनुरोध गर्दछु। यहाँहरूलाई तिजको पनि शुभकामना टक्राउन चाहन्छु। हाम्रो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन अनुरोध गर्दै मिथुन राशिमा हामी प्रवेश गरेका छौँ। मिथुन राशिका लागि भोलिको लागि के कस्तो छ त हेरौँ। मिथुन राशिका धनु राशिको कस्तो छ भन्नुभयो, आउँदैछ प्रेम सम्बन्धमा अहिले हेरौँला। सुषमा अफिसलजी, सुमी अफिसलजी होइन, अनि भरत छेत्रीजी हुनुहुन्छ कर्कट राशिको। मिथुन राशिको लभ लाइफ ठिकै ठिकै हुन्छ सर, एक आपसमा शत्रु राशि हुन्, ठिकै ठिकै हुन्छ। भोलिको लागि मिथुन राशिको लागि अमृतकै वर्षा हुँदैछ। मेष राशि र मिथुन राशिको लागि हेर्ने भने ठुलै लटरी, धन सम्पत्ति, पैतृक सम्पत्ति, गाडीको पैसा, रोकेको पैसा, फसेको पैसा, लिनुपर्ने रकमहरू, आर्थिक समस्या सबै ऋणबाट मुक्ति प्राप्त हुन सक्ने, स्वास्थ्यबाट राम्रो प्रतिफल परिणामहरू आउने, माया प्रेम जीवन वैवाहिक जीवनमा तपाईँको लागि राम्रो छ भने यदि तपाईँको कला, सङ्गीत, मोडलिङ, कलाकार आदि क्षेत्रमा हुनुहुन्छ, यस क्षेत्रमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अत्यन्त ठुलो सफलताहरू प्राप्त गर्न सक्ने देखिन्छन् भने आर्थिक पक्षमा फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, भाग्य चिट्टा, लटरी तपाईँको लागि ठुलै धनराशिहरू प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँ करोडपति भोलि रातारात बन्न सक्ने सम्भावना धेरै छ। किन भन्दाखेरि लटरी पर्यो भने त परिहाल्नु, त्यस कारणले गर्दा सबैलाई त नपर्ला, जसको भाग्यमा छ त्यसलाई पर्न सक्छ। भोलि मिथुन राशिका व्यक्तिहरूलाई अब एउटा राशिमा 80-90 करोड अरब मान्छेहरू पर्ने गर्दछन्, त्यसमा लगभग 10 जनालाई लटरी लाग्यो भने त्यो व्यक्ति करोडपति हुन्छ। भोलिको लागि व्यापारमा, व्यवसायमा, कल कारखानामा, घरमा, परिवारमा, आफन्तमा, छिमेकीमा, साथी सङ्गीहरू विशेष गरेर निकै पोजिटिभ सकारात्मक योगहरू मिथुन राशिलाई देखिन्छ भने पति र पत्नी बिचमा सन्तानको प्लानिङका लागि, भर्खरै विवाह गरेका लागि, हनिमुनका लागि विशेष गरेर शारीरिक सम्बन्ध रिल्याक्स तपाईँको जीवनमा अत्यन्त शुभ फलको योगहरू मिथुन राशिलाई देखिन्छ। प्रेम जीवनको मित्रता एकदम प्रेम मायाको गाँठो कसिलो भएर जानेछ। पारिवारिक जीवन एकअर्कालाई रोमान्स, रोमान्टिक मायालु पक्षमा तपाईँको लागि शुभ योगहरू छन्। जीवनमा सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछन्। खुल्ला तरिकाले आफ्नो जीवनमा एकअर्कालाई सहयोग गरिनेछ। आफन्तजनहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। ठुलै धनराशिको प्राप्ति हुन सक्ने देखिन्छन्, जसका कारणले गर्दा भोलि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको आत्मविश्वास बढेर जानेछ। विगतका पुरा कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने देखिन्छ। जीवनसाथीबाट केही विशेष फलको प्राप्ति हुनेछ। आवश्यकता वस्तुहरू पूर्ण हुनेछन्। भोलिको लागि हेर्ने हो भने समग्रमा तपाईँको लागि अद्भुत राम्रो योगहरू देखिएको छ र यसै कारणले समयलाई खेर नफाल्नुहोला। देश होस् या विदेश होस्, तपाईँको लागि सबै क्षेत्रमा पोजिटिभ छ। भोलिको दिनमा केही आफूले खाना आफ्नो खानाबाट निकालेर गौमातालाई खाना दिनुहोला। पक्कै पनि तपाईँको भाग्य दिन दुई गुणा रात चौगुना गरी तपाईँले प्रगति गर्नुहुनेछ। जस्तैसुकै बाधा हुन्, अवरोध हुन्, समस्या किन हुन्, सङ्कट किन हुन्, तपाईँका जीवनबाट साफ हुनेछन् र तपाईँलाई पोजिटिभ एउटा नयाँ जीवनको प्राप्ति गर्न सक्ने योगहरू मिथुन राशिलाई रहेको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। र यसै गरी अन्य विभिन्न भिडियोहरू हामी लिएका छौँ। भोलिको लागि कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ भनेर अब हामीले कर्कट राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशिको लागि के कस्तो छ त भोलिको लागि र जसको जन्मदिवस परेको छ, जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। कर्कट राशि, कर्कट राशिको व्यक्तिहरूलाई भोलिको दिनमा हेर्ने हो भने शनिबारको दिन हो। स्वास्थ्यको विषयले अलिकति कमजोर छ, बाधाहरू, अवरोधहरू, अलिकति स्वास्थ्यमा प्रभावहरू, कमी कमजोरीहरू छन्। खानपिनमा सुधार गर्नुपर्छ। योगा, ध्यान, मेडिटेसन तपाईँको लागि। प्रेम जीवन, वैवाहिक जीवन रिसमा नआउनु होला, आवेशमा नआउनु होला। आर्थिक पक्षमा समस्या पर्न सक्छ, लगानीकर्ताहरूले ध्यान दिनुपर्नेछ र आँखा चिम्लेर पैसा कसैलाई नदिनु होला। कसैलाई विश्वास गर्नु पनि तपाईँको लागि त्यति राम्रो छैन। पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनमा राम्रो छ भने पति पत्नी बिचमा अलिकति नराम्रो छ भने कर्कट राशिका व्यक्तिलाई भोलिको दिन मध्यम रहेको छ। सोचे जस्तो राम्रो चाहिँ छैन, मध्यम अवस्था छ। त्यस कारणले गर्दा आफ्नो पक्षमा कामको कुराले अवरोधहरू, केही समस्याको सामना गर्नुपर्ने, केही महत्त्वपूर्ण कुराहरू छुट्न पर्ने देखिन्छन्। केही कामहरू पेन्डिङ रहन सक्छ, केही कामहरू छोड्नुपर्ने छ। शरीरमा आलस्य भावना चढ्न सक्छ। तपाईँको कमी कमजोरी अन्य व्यक्तिले लाभ उठाउन सक्छन्। त्यस कारणले मानिसको इच्छित व्यवहार गर्न तपाईँको लागि कठिन हुन सक्छ। धेरै कठिन समस्याको सामना गर्नुपर्छ। स्वास्थ्यका कारणले महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन् र व्रत, पूजा पाठ, हवन आदि यसको विषयमा विचार गर्नुहोला र अलिकति तपाईँको लागि समय निकालेर अगाडि बढ्नुहोला। जीवनसाथीप्रति केही कुरामा, सानो कुरामा लडाइँ झगडा, मनमुटाव आदि कुराहरू छन्। मित्रताको नाममा तपाईँलाई केही न केही अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यस कारणले गर्दा साथीभाइ, आफन्त, स्वास्थ्यको दृष्टिकोणबाट अलिकति सजग रहनुपर्ने अवस्था देखिएको छ र अलिकति विचार गर्नुहोला। भोलि काँसको ब्रेसलेट या तपाईँले चाहिँ कुनै चाँदीको चुरा या तपाईँले तामाको चुरा या पञ्चधातुको चुराहरू धारण गर्नुभयो भने केही राम्रो हुन सक्छ र ओम नमः शिवाय मन्त्र र गणेश भगवानजीको मन्त्र निरन्तर जप गर्नुभयो भने पनि केही शुभ फलको प्राप्ति कर्कट राशिलाई हुनेछ। कर्कट राशिको लागि भोलिको दिनमा अलिकति हेर्दाखेरि मध्यम अवस्था देखिएको छ, त्यति राम्रो त्यति शुभ चाहिँ देखिएको छैन। विचार गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणाम आउला। आशा गरौँ भगवान भोलेनाथको कृपा तपाईँहरूलाई प्राप्ति होला र शुभ फलको प्राप्ति होला भनेर। अब यसै गरी हामीले अर्को राशि लिँदैछु मैले, सिंह राशि। सिंह राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि सिंह राशिको लागि भने मेष राशि, मिथुन राशि र सिंह राशि चार चाँद लाग्दैछ। दिन दुई गुणा रात चौगुना मङ्गलै मङ्गल भरेको छ। भोलिको दिनमा सिंह राशिलाई 50 वर्ष यताकै महादुर्लभ राजयोग परेका कारणले ठुलो धन राशि, करोडौँ अरबौँ रुपियाँ, बुद्धि विद्या, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, व्यापार व्यवसाय, आफू हरेक क्षेत्रबाट विवादित विषयबाट पनि तपाईँको लागि विशेष गरेर विजय प्राप्ति गर्न सकिने योगहरू छन्। कानुनी विवादहरू, मुद्दा मामिला, कोर्ट कचहरी, रोग ऋण, मान्छेका तनावहरू, भित्री टेन्सनहरू तपाईँको लागि जति पनि छन् ती क्षेत्रमा तपाईँले विजय प्राप्ति गर्न सक्नुहुनेछ। अत्यन्त अद्भुत सफलताका योगहरू छन्। प्रेमको जीवनको लागि कला सङ्गीत क्षेत्र हेर तपाईँको लागि खेलकुदमा भाग लिनेहरू, सरकारी जागिरहरू, पोलिटिक्स विभिन्न क्षेत्रहरूमा उच्च पद प्रतिष्ठामा बस्नेहरू, आर्मी, पुलिस, सेनापति जस्ता कुराहरूलाई लिएर भोलिको दिन एकदमै राम्रो पोजिटिभ फलहरूको योगहरू विशेष रूपमा देखिएको छ। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिलाई फसेको पैसा, रोकिएको पैसा, व्यापारमा, व्यवसायमा, तपाईँको होटल व्यवसाय, यसमा हेर्ने हो भने कुनै आफ्नो पर्सनालिटी बिजनेसहरू, व्यापारहरू तपाईँको लागि धेरै राम्रो रहेको छ। प्रीति पाण्डेजी, गुरुजी भन्नुहोस् हामी भनिदिन्छौँ अरे, मैले बुझिनँ। र यसै गरी भोलिको दिनमा हेर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई विभिन्न क्षेत्रबाट पति पत्नी, प्रेम जीवन, सन्तानको पक्षबाट, शिक्षाको क्षेत्रबाट एउटा जादुमय संसारमा तपाईँको लागि सफलताको मन्त्रको योगहरू रहेको छ। साँच्चै कायापलट हुन सक्ने मौलिक सोच भएका व्यक्तिहरूको लागि अत्यन्त शुभ फलको प्राप्ति विभिन्न व्यक्तिहरूका लागि घरमा सद्भाव कायम रहनेछ, प्रेमको वृद्धि हुनेछ, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गल्य कार्यहरू आदि विशेष गरेर तपाईँका लागि आँखाले मनका कुराहरू पढिदिनेछ। भोलि तपाईँको लागि जीवनसाथीसँगको भाषा तपाईँले आँखाले पढ्नुहुनेछ। बाहिरी व्यक्तिलाई देख्दा आँखाले तपाईँको अन्य व्यक्तिको भविष्यवाणी गर्नेछ भनेर देखिएको छ। अद्भुत चमत्कारका योगहरू रहेका छन्। बाल बच्चा, व्यापार व्यवसाय, दिनभरि तपाईँको पार्टनरसिपमा टाँसिने अत्यन्त उत्तम योगहरू छन्। मासु मदिरा र तामसिक भोजनबाट पर बस्नुहोला, तपाईँको लागि सुफलको प्राप्ति हुनेछ। गुरुजी म डेली राशिफल हाल्छु, के हेल्प गरिदिनु न भन्नुभयो एस्ट्रोलोजी विक्रमजी। ए प्रीति पाण्डेजी के भन्नुहोस् हामी गुरुजी म जन्ममिति दिन्छु, कुन राशि भनिदिनु भने। ए ए ए हुन्छ सर, हुन्छ, हेरौँला नि हजुरको एस्ट्रोलोजर विक्रमजी है। तपाईँले मलाई वाट्सएपमा फलो गर्नु न सर, अनि हेल्प गरौँला नि त है। वाट्सएपमा फलो गर्नु होला मलाई 9840603325, कनेक्ट गर्नु होला वाट्सएपमा, अनि कुरा गरौँला है सर, के गर्नुपर्छ म गरौँला नि हजुरलाई है। अनि यसै कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले जो सिंह राशिको व्यक्ति हुनुहुन्छ भोलिको दिनमा मांस मदिरा आदि यस्ता नशिला चिजहरूको, तामसिक भोजनहरू, यो चिजहरू सेवन नगर्नुहोला। पक्कै पनि तपाईँको लागि अद्भुत सफलता प्राप्ति अवश्य नै हुनेछ। भोलिको दिनमा बिहान कसैसँग नबोलिकन स्नान गरेर ब्रह्म मुहुर्तमा तपाईँले स्नान आदि गरिसकेपछि सूर्यदेवलाई थोरै सक्कर अनि रातो फुलहरू, चामलको गेडा, चिनी आदि राखेर सूर्यदेवलाई अर्घ चढाउनु होला र तपाईँको सूर्यनारायणको पूजा गरिसकेपछि आफ्ना कामहरूमा विशेष गरेर तपाईँले सफलता प्राप्ति गर्नुहुनेछ। दिदीबहिनीहरू हुनुहुन्छ, गणेश चतुर्थीको व्रत बस्दै हुनुहुन्छ भने भोलिको दिन अद्भुत राम्रो शुभ योगहरू रहेका छन्, भाग्यले साथ दिनेछ। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आज विशेष गरेर तिज दिदीबहिनीहरूलाई ह्याप्पी तिज। र यसै गरी तपाईँको लागि भोलि गणेश चतुर्थीको व्रत रहेको छ। अब जो जसले व्रत बस्दै हुनुहुन्छ यस राशिका विशेष गरेर मालिक पनि बुध ग्रह र श्री गणेश भगवानजी हुनुहुन्छ। र हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तिलाई अलिकति यो व्रत बस्ने दिदीबहिनीहरूले स्वास्थ्यको अलिकति केयर गर्नुहोला, खानपिनमा अलिकति सुधार गर्नुहोला। थोरै स्वास्थ्यमा टाउको दुख्ने समस्याहरू, पेटको समस्याहरू, सन्तानकोबाट, प्रेम रिलेसनबाट, शिक्षामा, विदेशमा अलिकति आफूलाई पीडादायक, अलिकति बढी गाह्रो देखिएको छ। यसका कारणले गर्दा अलिकति केयर गर्नुपर्नेछ। आर्थिक पक्षमा हेर्ने हो भने आर्थिक कारोबार चाहिँ नगर्नु होला भोलि कन्या राशिले। अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। यसमा अलिकति पैसा खर्च हुन सक्छ तपाईँको लागि। आर्थिक कारोबार गर्दा कसैलाई विश्वास गरेर पैसा दिँदाखेरि पैसा डुब्न सक्ने सम्भावना छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिनमा भने तपाईँको नयाँ नयाँ व्यापारमा, व्यवसायमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जीवन अत्यन्तै शुभ छ तपाईँको लागि, राम्रो छ। पूजापाठ, हवन, शुभ कार्य, आफन्तजनहरूसँगको मेलमिलापहरू, जीवनमा केही उत्कृष्ट गहिरो अनुभूति, आफूलाई धेरै लामो अवधिबाट एउटा केही राम्रो प्रतिफल, परिणामहरू, तपाईँलाई खुसीका समाचारहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिएको छ। गुरुजी म डेली नै हाल्छु, के अरे डेली नै हेर्छु आनन्द लाग्छ भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी तपाईँले चिन्ता त्याग गर्नुपर्ने भोलि कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। योगा, ध्यान, मेडिटेसन, आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोला। ऋण कसैलाई नदिनुहोला, पैसा कसैलाई नदिनुहोला। लामो दूरीको यात्रा गर्दाखेरि अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। कालो कपडा नलगाउनु होला, दक्षिण दिशाको यात्रा नगर्नुहोला र उधारोबाट बच्नुहोला। अरूको काममा आफूले जिम्मेवारी नलिनुहोला, झुटा आरोप लाग्न सक्छन्। आफ्नो काम आफू स्वयंले गरेर अगाडि बढ्नुहोला। केही बाधाहरू, अवरोधहरू, समस्याहरू केही तपाईँको लागि 9840603325 है। यस कारणले गर्दा केही माया, प्रेम, जीवन, पति पत्नी बिचमा पनि अलिकति मनमुटावको स्थिति कन्या राशिलाई रहेको कारणले गर्दाखेरि आफू शान्त रहने, आफ्नो काम आफू स्वयं गर्ने, अरूको भरमा नपर्ने, स्वास्थ्यको ख्याल गर्ने र यसै गरी तपाईँले योगा, ध्यान र भगवान श्री गणेशको निरन्तर पूजा गरेमा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। सुफलको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले तुला राशि लिँदैछु। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तुला राशिको लागि मेष राशि, मिथुन राशि, सिंह राशि र यसै गरी तुला राशि, यी चार राशिलाई अमृतकै वर्षा 50 वर्ष यताकै महादुर्लभ योग परेको छ। अब तुला राशिको लागि पनि भोलिको दिन रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी सबै तपाईँको विजय प्राप्ति गर्न सक्नुहुनेछ। लामो अवधिपछि तपाईँको भाग्यको ढोका खोलिँदैछ। व्यापारमा, व्यवसायमा, व्यापार जति पनि छ तपाईँहरूको दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन र शिक्षा र सन्तान, खेलकुद, कला, मोडलिङ कलाकारहरू, IT इन्जिनियरसँग सम्बन्धित, नर्सिङ गर्नेहरूका लागि र यसै गरी तपाईँको उच्च शिक्षा हासिल गर्नेहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि निकै शुभ योगहरू बनेको छ। भाग्यमा तपाईँको दिन दुईगुना रात चौगुना गरी मङ्गलै मङ्गल चारैतर्फबाट तुला राशिलाई पनि रहेको छ। तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई तपाईँको फसेको पैसा, रोकिएको पैसा, नयाँ इन्भेस्टहरू, लगानीकर्ताहरूका लागि, नयाँ कुनै कामहरूका लागि अद्भुत राम्रो योगहरू देखिएको छ। यसमा आफूले चाहिँ व्यापार व्यवसायमा पहिला आशा मारिएको कामबाट पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। एकछिन है प्रीति पाण्डेजी, हामीले पहिला राशिफल सकौँ, किनकि यहाँ राशिफलमा डिस्टर्ब हुन्छ अनि त्यो भएर। र यसै गरी हामीले तुला राशिको व्यक्तिहरूलाई घरमा, परिवारमा, आफन्तमा, वैवाहिक जीवनमा अद्भुत राम्रो देखिन्छ। मानसिक रूपमा पनि तपाईँको लागि आध्यात्मिक जीवनका लागि अत्यन्त शुभ योगहरू छन्। विभिन्न जीवनको प्रवेश द्वारमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको सफलता एकदमै नजिक रहेका कारणले भोलि आगामी दिनहरूमा राम्रो राम्रो जीवनको प्राप्ति, धनको प्राप्ति, व्यक्तिहरू जीवनमा तपाईँको लागि मनोरञ्जन, विभिन्न खुसीहरू, सुखहरू, शान्तिहरू, हास्य प्रभावहरू तपाईँका अनेक प्रकारका जो मोडलिङमा हुनुहुन्छ, कलामा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, चारैतर्फबाट तपाईँको भाग्यको ढोका खोलिएको छ। माया र जीवनको गाँठो कसिलो हुनेछ, जसका कारणले गर्दा तपाईँको लागि सजिलै अरूलाई पनि प्रभावित पारेर कामहरू गर्न सक्ने योगहरू रहेका छन् र भोलिको दिनमा उत्तम लगानीकर्ताहरूका लागि पनि उत्तम समय रहेको देखिन्छ, जसका कारणले भोलिको दिनमा यदि तुला राशिका व्यक्तिले निरन्तर गणेशजीको पूजा गरेर कुनै नावश्यक व्यक्तिहरूलाई अन्नदान गरेमा, आफूले सकेको योग्यता अनुसार पैसा दान गरेमा राम्रो राम्रो प्रतिफल, परिणाम, आर्थिक स्थिति पनि बलियो भएर जाने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। अब मैले वृश्चिक राशि लिँदैछु। गुरु मैले हजुरलाई म्यासेज गरेको छु, रिप्लाई दिनु है भन्नुहुन्छ। एस्ट्रोलोजी हुन्छ सर, वाट्सएपमा फलो गर्नु होला। 2060 साल मेरो असार 28 गते शनिबारको हुन्छ। जिज्ञासा पढाइको बारेमा, प्रेम जीवनको बारेमा भन्नुभयो सुमी अफिसियलजी है। हुन्छ हुन्छ, अहिले राशिफल सकौँ। अनि वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिलाई पनि लगातार मेष, मिथुन, सिंह अनि तुला अनि वृश्चिक राशि, यी पाँच राशि भइसक्यो। पाँच राशि यी वृश्चिक राशिको लागि पनि अमृतकै वर्षा हुँदैछ। भोलि लामो समयदेखि 50 वर्ष यताकै महादुर्लभ राजयोग परेको कारणले धन, दौलत, सुख, शान्ति, समृद्धि, सफलता, विजय आदि खुसीहरू, सन्तान, शिक्षा, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। भाग्यको ढोका खोलिनेछ। रोकेको फसेको पैसाहरू र आशा मारिएका व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी वृश्चिक राशिले पनि प्राप्ति गर्न सक्नुहुन्छ। लामो अवधिबाट विदेशको लागि तयारी गर्दै हुनुहुन्थ्यो, विदेशबाट खुसीका समाचारहरू, शुभ समाचार सुन्न पाइनेछन्। पारिवारिक जीवन खुसीको योग छ। पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, दाम्पत्य जीवन लगायत तपाईँको लागि उच्च अधिकारीहरूसँगको सम्बन्धमा घरमा तपाईँको लागि हरेक क्षेत्रमा शुभ देखिएका छन्। एकाग्रतामा बाधा पुग्न सक्छ, यसमा अलिकति विचार गर्नुहोला। आफ्नो कामहरू लामो अवधिबाट पेन्डिङ रहेका कार्यहरू सफल हुनेछन्। क्षतिपूर्णता जति पनि थियो कार्यहरू अब सफल हुनेछन्। ऋणबाट मुक्ति, नयाँ नयाँ परियोजना, नयाँ नयाँ लगानीद्वारा तपाईँको लागि बुबा आमाको विश्वास जित्न सकिने, प्रेमका भावमा अगाडि बढ्न सक्ने, एकअर्काप्रतिको प्रेममा विजयको महसुस हुने र विवाहको बारेमा चर्चा चल्ने जो अभावित हुनुहुन्छ उहाँहरूलाई निष्कर्षता एकदमै शुभ देखिएको छ। निराशजनक भावहरू जति पनि छन् ती अन्त हुनेछन्। प्रेम, घनिष्ठता, रमाइलो, जीवनसाथी, रोमान्स, रोमान्टिक तपाईँको लागि यति मात्र नभई चारै दिशाबाट शुभ समाचार सुन्न पाइनेछ र तपाईँको खुसीका योगहरू रहेका छन्। र भोलिको दिनमा बिदाको दिन शनिबार आफूले मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। भोलिको दिनमा तपाईँले निरन्तर हनुमान चालिसा र गणेशजीको चालिसाको पाठ अवश्य एक एक पटक भए पनि गर्नुहोला, भाग्य चम्कनेछ तपाईँहरूको लागि। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैजनाको लागि एकदमै मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तीजको हार्दिक मङ्गलमय पनि म शुभकामना तपाईँहरूलाई टक्राउन चाहन्छु। सबै देवी देवताहरूले तपाईँहरूलाई रक्षा कल्याण गरून्। अब हामीले धनु राशिमा प्रवेश गर्दाखेरि धनु राशिको व्यक्तिहरूका लागि अलिकति मध्यम छ। भोलिको दिनमा अलिकति सोचे जस्तो छैन, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, स्वास्थ्यमा अलिकति मानसिक तनावहरू, शिक्षामा सन्तानलाई लिएर, पति पत्नीलाई लिएर, प्रेम जीवनलाई लिएर अलिकति महसुस अलिकति कमजोर रहेको छ। गुरुजी हजुरको भिन्न भिन्न हुन्छ त, राशि एउटै मिल्दैन त अरूकोसँग भन्नुहुन्छ। होइन, मैले जे हो त्यही राशिफल लिन्छु, मलाई एक कुरा घुमाएर फनाएर भन्न आउँदैन। राशिफलमा हामीले चन्द्रमाको आधारितमा फलित गरिएको राशिफल चन्द्रमा जुन भावमा छ त्यही भावबाट तपाईँको राशि अनुसारको राशिफल हुन्छ। त्यसकारणले अरूले भनेको भन्दा मेरो राशिफल फरक छ सर है। र यस कारणले गर्दाखेरि भोलिको दिनमा मैले सबै चिजलाई समेटेको हुन्छु। तपाईँको घर, गाडी, जग्गा, जमिन, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, अरू गुरुहरूले कतिको समेट्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मेरो राशि चाहिँ फरक हुन्छ अरूको भन्दा होइन। र यसै गरी हामीले विशेष गरेर भोलिको लागि धनुराशिका व्यक्तिहरूलाई अलिकति टाउको दुख्ने समस्या, मानसिक तनाव, पेटका समस्या, परिवारमा अलिकति समस्या, दाजुभाइमा समस्या, आर्थिक पक्षमा समस्या, कारोबारमा समस्या बढी देखिएको छ। भोलिको दिन धनुराशिका व्यक्तिहरूलाई त्यति राम्रो छैन। त्यस कारणले गर्दा कुनै न कुनै कमी कमजोरीका लाभहरू अन्य व्यक्तिले उठाउन सक्छन्। मन कमजोर रहन सक्छ, चञ्चल रहन सक्छ, अलिकति विचार गर्नुपर्ने हुन सक्छ। तपाईँको विभिन्न कामहरूमा बाधा पुग्न सक्छ, समस्याहरू आउन सक्छन्। बाहिरी भित्री रहस्यहरू तपाईँका आफन्तजनहरू, प्रियजनका सम्बन्धमा लिएर, पारिवारिक जीवनमा केही सपिङ आदिका कुराहरूलाई लिएर धेरै कुराहरूमा बाधाहरू पुग्न सक्ने देखिन्छ। केही शङ्काहरू, भावहरू बढी उत्पन्न हुन सक्ने देखिन्छ। त्यस कारणले धेरै कुराहरूको विचार गर्नुपर्नेछ। नकारात्मक प्रभावहरू र उदासीपनहरू बढी देखिएको छ धनुराशिका व्यक्तिहरूलाई। यो आलस्य भावनालाई हटाउनुपर्छ। तपाईँले योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गर्नुपर्छ र हरेक क्षेत्रमा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने अवस्था धनुराशिलाई देखिएको छ। भोलिको दिनमा निरन्तर ओम गम गणपति नमः मन्त्रको या गणेश चालिसाको पाठ आदि गर्नुहोला, पक्कै पनि सफलता प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि। मेष राशि, मिथुन राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि र मकर राशि, छवटा राशि। मकर राशिको व्यक्तिहरूलाई भोलि अमृतकै वर्षा लामो समय अवधिबाट धेरै खुसीका समाचारहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। स्वास्थ्य राम्रो रहनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम, विवाह, सन्तान, भूमि, भवन, संस्था, देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, जागिर, पेसा, आफन्तजनहरूबाट मकर राशिका व्यक्तिलाई धेरै राम्रो छ भने अचानक लटरी र भाग्य चिट्टा, पैतृक सम्पत्ति र फसेको पैसा र रोकिएको पैसाहरू पनि तपाईँले हासिल गर्न सक्नुहुन्छ। यदि कुनै ठाउँमा लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने धेरै राम्रो समयको सुरुवात हुँदैछ। यदि पारिवारिक जीवन, दाजुभाइ, दाम्पत्य जीवनलाई हेर्ने हो भने पनि धेरै राम्रो छ र देश विदेशको यात्रा र उच्च शिक्षाका लागि पनि शुभ देखिन्छ। लामो समयदेखि आफूले गरिरहनु भएको काममा यदि थकान रहेको छ भने तपाईँले भोलि राहत पाउनुहुनेछ, ऋणबाट राहत पाउनुहुनेछ। जीवनशैली परिवर्तनको योगहरू छ, उपयुक्त समय रहेको छ। सफलताको मन्त्र भनेको भोलि तपाईँको लागि आफ्नो मौलिक सोच र तपाईँको परियोजनाबाट तपाईँले आफ्नो जीवनलाई कायापलट गर्न सक्नुहुनेछ र विभिन्न समस्याबाट मुक्ति पाउन सक्नुहुनेछ। र बलभन्दा बुद्धिको प्रयोग गरेर, फिजिकली भन्दा बुद्धिको प्रयोग गरेर गरेको कामहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। काम गर्ने अवसरहरू धेरै प्राप्ति हुन्छन्। आँखाको मनको कुराले व्यक्त गरिदिनेछ। अरूको भविष्यलाई तपाईँले रिड गर्न सक्नुहुनेछ। मानसिक रूपमा धेरै महत्त्वपूर्ण योगहरू तपाईँका लागि देखिएका छन् र तपाईँको कुनै भोलि नजिकको मन्दिर किनाराहरूमा रमाइलो गर्ने अवसरहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। दुर्गा सप्तशतीको पाठ गर्नुहोला, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। राधेश्याम, हर हर महादेव। अब यसै गरी कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, दाजुभाइ र दिदीबहिनीहरू, तपाईँको लागि भोलि करोडौँ अरबौँ रुपियाँको लाभ चाहिँ कुम्भ राशिलाई देखिन्छ। धनको स्थानमा यस्तो अद्भुत लक्ष्मी योग परेको छ, सोच्दै नसोचेको चमत्कार बन्दैछ भोलिको लागि। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, देश विदेश, राजनीति, कूटनीतिक, मान्छेको जीवनमा तपाईँको लागि अद्भुत चमत्कार देखिएको छ। अद्भुत अद्भुत चमत्कार देखेको छ। धनको विषयमा करोडौँ कहीँ न कहीँ विदेशबाट, स्वदेशबाट, आफन्त जनहरूबाट लिनुपर्ने रकमहरू तपाईँको लागि लाभ देखिएको छ। प्रेम विवाह र अलिकति लामो दूरीको यात्रा राम्रो छैन। स्वास्थ्यको विषय कमजोर छ भने घर परिवारमा खुसीका, सुख र शान्ति समृद्धिका योगहरू प्राप्ति हुने योगहरू रहेका छन्। दाम्पत्य जीवन भने अलिकति मनमुटाव हुन सक्छ र आफ्ना इच्छाहरू पूर्ण गर्न सम्बन्धहरूलाई अलिकति बचाइराख्नुपर्ने, जोगाउनु पर्ने छ। जीवनसाथीको प्रति तपाईँलाई केही सल्लाह सुझाव, आर्थिक क्षेत्रमा मद्दत र लाभहरू प्राप्ति गर्ने योगहरू छन्। नराम्रो कुराहरू मनमा नलिनु होला। आफ्नो कुरालाई प्राथमिकता लिएर सकारात्मक सोचद्वारा अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि सफलता प्राप्ति हुनेछन्। खाँचो परेका व्यक्तिहरूलाई तपाईँले विशेष गरेर भोजनहरू गराउनुहोला। जीवनसाथीबाट आफ्नो परिवारलाई प्राथमिकता दिनुहोला। पक्कै पनि तपाईँको जीवनमा खुसी, हृदय र आँट, बल, साहस र पराक्रमको वृद्धि भएर जाने योगहरू रहेका छन्। भोलि सुत्ने कोठामा क्रिस्टलको बलहरू राख्नुभयो भने झनै राम्रो हुनेछ। र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। सुमीजी, ओके, एकछिन पर्खनुहोस् है। अब मैले मीन राशि लिँदैछु। मीन राशिको जति पनि पूजनीय गुरुजन, बुवा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना। आज र भोलिको दिन गणेश चतुर्थी व्रत छ। अब मीन राशिलाई अलिकति मानसिक तनाव, टाउको दुख्ने, रिङ्गटा लाग्ने, स्वास्थ्यमा समस्या, बिना कारण तपाईँको अब्जस सहनुपर्ने, अरूहरूले गरेका गल्तीहरू पनि आफूले सहन पर्ने, घर परिवारको कचकच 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 सहनुपर्ने अप्ठ्यारो परिस्थितिहरू, अलिकति तनावहरू, एक आपसमा मनमुटावहरू, यी विभिन्न कारणहरू तपाईँको टाउको दुख्ने कारणहरू बढिरहेको छ। मीन राशिका व्यक्तिलाई त्यति शुभ छैन। र तपाईँको प्रेम विवाह र सन्तानको क्षेत्रमा राम्रो छ। भूमि, भवन, संस्था, राज परिवार, देश विदेश, राजनीति, कूटनीतिका क्षेत्रमा राम्रो छ। आर्थिक पक्षमा अत्यन्तै कमजोर छ। मीन राशिलाई पैसा खर्च हुने, पैसा बचत गर्न गाह्रो हुने देखिन्छ। घर परिवारमा पनि अलिकति लडाइँ झगडा मनमुटावको योग छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि हेर्ने हो भने शुभ योगहरू रहेका छन् पति र पत्नी बिचमा। तर केही महत्त्वपूर्ण कार्यहरू तपाईँको लागि केही तनाव चिन्ताहरू रहन सक्ने देखिन्छ। आर्थिक अवस्था तपाईँको लागि केही महत्त्वपूर्ण बिचमै काम अलपत्र पर्न सक्ने भएका छन्। त्यसकारणले मीन राशिको व्यक्तिले धेरै कुरामा विचार गर्नुपर्नेछ। वास्तवमा तपाईँको केही डेलिभरीहरू कामहरू गर्दाखेरि, लेनदेनको विषयहरू गर्दाखेरि, तपाईँले आफ्ना कामहरू गर्दाखेरि, कर्महरू गर्दाखेरि भविष्यमा तपाईँको लागि केही प्रभावकारी दाम्पत्य जीवनका लागि विशेष केही प्रभावहरू रहेका छन्। तन्त्र मन्त्र विधि विधान आदि सबै क्षेत्रमा तपाईँलाई प्रभाव पर्न सक्ने योगहरू रहेको छ। भोलिको दिनमा खानपिनमा एकदमै सुधार गर्नुपर्नेछ तपाईँले र विचार नगरिएमा तपाईँलाई समस्या हुन सक्छ। अर्को कुरामा चाहिँ तपाईँले भोलिको दिनमा निरन्तर हनुमान चालिसाको 7 पटकसम्म पाठ गर्नुहोला। पक्कै पनि तपाईँको माथि पर्न गएका नराम्रा नेगेटिभ एनर्जीहरू समाप्त भएर जानेछन् भाग्यले।